यो तपाईँले यो फुल फर्म भन्नु त, यसको फुल फर्म भन्नु तपाईँले। छिटो, छरितो, चाँडो, अनि यसको चाहिँ के हो सिको ल?
लौ के हो फेरि? हेत्तेरिका, फेरि लोड सेडिङ सुरु भयो क्या हो? यस्तो चाहिँ छ देशको हालत। ल मैनबत्ती, टुकी बत्ती जे जे छ सबै बालौँ। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डको सबैभन्दा ठुलो पहाड काट्न समय लागेको ठाउँमा आज पिच भएको छ र आजको पिचले दुईवटा पिच सडक खण्डलाई जोडेको हुँदा अहिले झन्डै 15.5 किलोमिटर हालैमा पिच सडक खण्ड एउटै भएको अवस्था छ। अब पिच कहाँनिर भएको, कति मिनटको भएको र आजको पिचले दुईवटा कुन कुन पिच सडक खण्डलाई जोडेको आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डभित्र पर्ने छिर्कने डाँडामा छ र यो पहाड भनेको पूर्वी खण्डको सबैभन्दा ठुलो पहाड रहेको छ र यो पहाड काट्नलाई पनि पूर्वी खण्डले धेरै मेसिनहरू प्रयोग गरेर धेरै समय लगाएर काटेको अवस्था छ भने त्यसै गरी 24 घन्टा यस ठाउँमा काम गरेर यो पहाड काटेको अवस्था छ। झन्डै 20 दिनको समय त रातिको समयमा सडक नै बन्द गरेर काम गरिरहेको अवस्थामा अहिले भने यस ठाउँमा पिच भएको अवस्था छ र अब यस ठाउँमा पिच गरेको दृश्य हामी एकैछिनपछि हेर्नेछौँ, किनभने यस ठाउँमा धेरै टर्निङ भएको कारणले गर्दाखेरि मेसिन चाहिँ तपाईँको सार्दै पिच गर्दै सार्दै पिच गरेको अवस्थामा सबैभन्दा पहिला हामी यो पिच कहाँबाट सुरु भएको त्यहाँको दृश्य हजुरलाई देखाउनेछौँ र तत्पश्चात फेरि यो पिच कहाँनिर गएर जोडिने हो त्यहाँको दृश्य हजुरलाई देखाउनेछौँ र बल्ल आज पिच कसरी गरेको छ अनि हामी हेर्नेछौँ।
अहिले भने हामी मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको अहिले छिर्कनी भन्ने ठाउँमा छौँ र अहिले हामी मुगलिनदेखि झन्डै 30 किलोमिटर अगाडि छौँ र त्यसै गरी आज पिच भने यो छिर्कनीको डाँडादेखि सुरु भएको छ र यो डुम्रेको नालादेखि यो छिर्कनीको डाँडासम्म चाहिँ करिब 6 किलोमिटरको हारीमा पिच छ भने आज चाहिँ तपाईँको यहाँबाट पिच सुरु भएको छ र त्यसै गरी देउरालीमा चाहिँ योभन्दा अगाडि भएको पिचमा गएर यो पिच टुङ्गेको छ र आजको पिच भने जम्मा 650 मिटरको हारीमा भएको छ भने त्यसै गरी देउरालीदेखि दमौलीको बुल्दी खोलासम्म झन्डै 8900 मिटरको हारीमा पिच भएको अवस्था छ। भनिसकेपछि अब यो आजको 650 मिटरको यो पिचले जोडिसकेपछि अब नाला छिर्कने पिच सडक खण्ड र त्यसै गरी देउराली बुल्दी खोलाको पिच सडक खण्ड एउटै भएको छ र अब भने टोटल 15,550 मिटरको हारीमा सडक खण्ड एउटै भएको अवस्था छ। मुगलिनदेखि पोखरातर्फको लेफ्ट साइडमा, तर राइट साइडमा भने पिच हुन बाँकी रहेको छ। र राइट साइडको कुरा गर्नुपर्दा यो डुम्रेको नालादेखि सुरु भएर यहाँनिर आएर टुङ्गेको छ, 6 किलोमिटरको सडक खण्ड भएको छ पिच। र त्यसै गरी अब यस ठाउँदेखि अब देउरालीसम्म पिच हुन बाँकी रहेको छ र देउरालीदेखि दमौलीको बाग बजारसम्म पिच भएको छ, झन्डै 10 किलोमिटर हारीमा पिच सडक खण्ड भएको अवस्था छ। अब भने राइट साइडमा पिच हुन बाँकी रहेको छ र आज पिच भने लेफ्ट साइडमा भएको छ। अब हामी हजुरलाई यो पिच यहाँबाट सुरु हुँदै गर्दा अब यो कहाँनिर गएर टुङ्गेको हामी हजुरलाई देखाउनेछौँ। अहिले पनि हामी छिर्कने डाँडाको यो देउरालीतर्फको भागमा छौँ र त्यसै गरी आज पिच भने यहाँनिर आएर टुङ्गिने हो। र त्यसै गरी मुगलिनदेखि पोखरातर्फको राइटतर्फको भागमा पनि अब यति यो साइडमा पिच हुन बाँकी रहेको छ र पिच यहाँबाट सुरु भएर दमौलीको बुल्दी खोलामा गएर टुङ्गिएको छ। र पिचको सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 10 किलोमिटर हारीमा रहेको छ भने अब राइटतर्फको कुरा गर्नुपर्दा अब छिर्कने लेफ्ट साइडको कुरा गर्नुपर्दा तपाईँको छिर्कनेदेखि सुरु भएर आज पिच यहाँनिर आएर टुङ्गिने हो। र आज पिचको लेन्थ भने मैले अघि भर्खरै हजुरलाई जानकारी गराइसकेँ, 50 मिटरको हारीमा आज पिच हुने हो।
650
र अब नालादेखि छिर्कनेसम्म 6 किलोमिटर र त्यसपछि छिर्कने डाँडादेखि यस ठाउँसम्म र यो ठाउँदेखि बुल्दी खोलासम्म करिब 8900 लगभग 9 किलोमिटर हारीमा पिच सडक खण्ड भइसकेपछि अब यो साइडको पिच भने नालादेखि छिर्कने डाँडा हुँदै दमौलीको बुल्दी खोलासम्म 15,550 मिटरको हारीमा भएको अवस्था छ।
650।
अहिले हामी चाहिँ यहाँ धुलो धुलो देख्न सक्छौँ, तर अहिले त्यहाँ धुलोहरू उडाउँदै आइरहेको छ। यो सफा गर्दै गइसकेपछि पिच पनि हुनेछ। र यो भने अहिले हामी छिर्कने डाँडामा छौँ। र तपाईँले यो फुल फर्म भन्नु त, यसको फुल फर्म भन्नु तपाईँले, छिटो, छरितो, चाँडो, अनि यसको चाहिँ के हो सिको ल तपाईँले भन्नु।
यो त मलाई खासै जानकारी छैन। चाइना कम्युनिकेसन कन्स्ट्रक्सन भन्छ company.
ए China communication construction company हो कि कर्पोरेसन हो? त्यो दुइटा कम्पनी हो कि कर्पोरेसन हो हजुरले कमेन्ट गरिदिनु होला भिडियोमा। तर उहाँले चाहिँ फेरि यो चाहिँ छिटो, छरितो, चाँडो भनेको छ। अब यो सिको चाहिँ के हो हजुरले कमेन्ट गरिदिनु होला है त। र अहिले हामी छिर्कने डाँडामा छौँ, यहाँ अहिले पिच भइरहेको छ। मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डको 4 ठाउँमा पिच हुन बाँकी थियो, आज यस ठाउँमा पिच भइसकेपछि अब 3 ठाउँमा पिच हुन बाँकी छ, त्यसपछि एउटै हुनेछ होइन, एउटा चुनपरा, त्यसपछि नाला डुम्रेको, त्यसपछि दमौली बजार माथि होइन।
माथि पनि छ।
त्यो त्यो माथि दमौली एउटा उता त जोडिसकेको छ नि, एउटा त एकतर्फीको मात्रै कुरा गरेको हामीले, अहिले त्यो मात्रै बाँकी छ। ल कमेन्ट गरिदिनु होला त्यो साढे सिक्सको अर्थ चाहिँ। ल
आजको पहिलो अपडेट भयो हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको पिच गरेको दृश्य राखिराख्दा अथवा हेरिरहँदा हामी हिजो भने हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड पश्चिम खण्डमा तालचोक एरियामा पिच भएको थियो र उक्त पिचले भने सैनिक बस्तीलाई छोएको अवस्था छ। कुन ठाउँमा कति मिटरको पिच भएको भनेर थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको हिजोको अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र अहिले पनि हामी यो छिर्कने डाँडामा पिच गरेको दृश्य हेरिरहँदा एकैछिनपछि हामी हजुरलाई पिच सुरु भएको ठाउँदेखि पिच टुङ्गेको ठाउँसम्म कति पनि कट नगरिकन अनकट भिडियो हामी हजुरलाई एकैछिनपछि देखाउनेछौँ। तर त्योभन्दा अगाडि हामी यहाँ पिच गरेको दृश्य हेर्नेछौँ र सँगसँगै हजुरलाई म अब यो पिच सम्पन्न भइसकेपछि नेक्स्ट अपडेट भिडियोमा डुम्रेको नालादेखि छिर्कने र त्यसै गरी देउराली, कौलबारी, घाँसीकुवा र त्यसै गरी अमरिनी, तालगारे, बुल्दी खोला हुँदै दमौलीको बाग बजारसम्मको सडकको अवस्था जस्ताको तस्तै देखाउनेछु, कति पनि कट नगरिकन, किनभने अब पिच र खण्ड एउटै भएको अवस्था छ। र त्यसै गरी लेफ्ट राइट दुई साइडमा अब कुन कुन लेनमा चाहिँ तपाईँको फाइनल पिच भएको छ यो पनि हामी हजुरलाई जानकारी दिनेछौँ। अब भने हामी यहाँ पिचको दृश्य हजुरसम्म चाहिँ राख्दै हेर्दै जानेछौँ र हेरिसकेपछि हजुरले मनमा लागेको कुराहरू कमेन्टमा लेखिदिनु होला। सकभर हजुरको मनमा आएको जिज्ञासाहरू कमेन्टमा लेख्न नपरोस् भन्ने हिसाबले भन्नुपर्दा अहिलेसम्म मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको भौतिक प्रगति भने करिब 80% हारीमा भएको छ भने त्यसै गरी पश्चिम खण्डको भने 43% हारीमा भएको अवस्था छ। र त्यसै गरी अहिले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्ड भने लगभग अब 3 ठाउँमा पिच हुन बाँकी रहेको छ भने त्यसै गरी उता पश्चिम खण्ड भने 11 ठाउँमा पिच हुन बाँकी रहेको अवस्था छ। र अहिले पिच भनेको फर्स्ट लेयरको भएको र फर्स्ट लेयरको पिच भनेको 6 सेन्टीको हुनेछ र यो पिचमाथि थप पिच हुनेछ र थप पिच भनेको जम्मा 4 सेन्टीको हुनेछ र टोटल पिचको थिकनेस भनेको 6 सेन्टीको हुनेछ। र मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको सडकको लेन्थ भनेको करिब 41 किलोमिटरको हारीमा रहेको छ भने त्यसै गरी पश्चिम खण्डको भनेको 38 किलोमिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी पूर्वी खण्ड भने लगभग अब 3.5 किलोमिटरको हारीमा एकतर्फी रूपमा पिच हुन बाँकी रहेको छ भने त्यसै गरी पश्चिम खण्ड भने एकतर्फी रूपमा झन्डै 7 किलोमिटरको हारीमा मात्रै पिच हुन बाँकी रहेको अवस्था छ। अब बाँकी कमेन्ट भने हजुर लेख्न सक्नुहुनेछ। मनमा आएको हजुरको कमेन्ट मेट्ने गरी म अब आउने अर्को अपडेटमा अपडेटहरू लिएर आउनेछु। अब भने हामी हजुरसम्म चाहिँ छिर्कनेको डाँडामा पिचको दृश्य हजुरसम्म चाहिँ राख्दै हेर्दै जानेछौँ।
ए आमा माथि नै जाने रहेछ क्या।
यता सार्ला, अब यता सार्ला ल। ए अलि त सार्ने, ए घुम्ती भएर यता सार्ने।
अहिले भने हामी पुनः जहाँनिर पिच सुरु भएको उक्त ठाउँमा आएका छौँ र अब यो पिच कहाँनिर टुङ्गिने हामी सर्र हेर्दै जानेछौँ र त्यसै गरी उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र त्यसै गरी अब यो पिचले दुईवटा पिच सडक खण्डलाई जोडेको हुँदा अब झन्डै 15.5 किलोमिटरको पिच सडक खण्ड जुन चाहिँ डुम्रेको नालादेखि दमौलीको बुल्दी खोलासम्म एउटै भएको अवस्था छ। यसको हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा कति पनि कट नगरिकन अनकट भिडियो लिएर आउनेछौँ। तर अहिले भने हामी आजको पिच भने जम्मा 650 फिटको हारीमा भएको छ र यो 650 फिटको हारीको यो पिच सडक खण्ड जाने र टुङ्गीको उक्त टुङ्गीको ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला र त्यसै गरी अब आउने अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।